देख्दा अथवा भनौँ न कुनै सेक्टर चिजका मूल्य यताउति सबै देख्दा ओहो यस्तो पनि थियो है भन्ने खालको चाहिँ धेरै जसो मान्छे छाँगाबाट खस्ने पक्कै हुन्छन्। ढिलो चाँडोको कुरा हो। के अरे हाम्रो गभर्नर साहबले पनि भने चाहिँ अब त्यहाँ जोड्नु पऱ्यो नि त्यो कुरो, फेरि नभए आफ्नो मात्रै एनालाइसिस जस्तो जाला, गलत भइएला। त्यो हुँदाखेरि के अरे गभर्नर सरले पनि भने जस्तै मान्छे र बजार जाने माथि नै हो भनेर त उहाँले पनि भन्नुभएको छ भने हामीले अलिअलि अनुमान गर्नु फरक नपर्ला आफ्नो धारणा राख्दा। मान्छे धेरै चकित चाहिँ पक्कै हुन्छन् केही वर्षपछि। मलाई अहिलेको समयमा डर खास किन लागेन भन्दा अब यतिकिन केही सुधारका उस छन्, हरेक कुरा बाटो खुलाउँदै गएको छ लगानीकादेखि। अब मन्दी पनि अब सकिने कन्डिसनमा जाँदैछ, मन्दीको असर पनि अब मेटिँदैछ भने अरू अब त्यो विदेशी भन्ने त अब धेरै अब कति समय लाग्ने हो विदेशी लगानीकर्ताहरू, अब नियामकले के गर्ने हो होइन, ढिला चाँडो जे होला त्यो पक्कै पनि बाटो खुलाउँदै जाला। त्योभन्दा पहिला यिनी आप्रवासी टोलीहरू छन् नि युरोपतिर लगायत केही ठाउँमा भएका तिनीहरूको पनि लगानी त नचाहे पनि आउने जस्तो देख्छु कि मैले नेपालमा। चाहेर त नहोला सायद, पहिला भएको भए अब चाहेर भन्न मिल्ने थिएन भने अब अहिले पनि अब नचाहे पनि तिनीहरूको पैसा केही न केही नेपाल भित्रिन्छ भन्ने लागिरहेको छ। अब भीषण अब न्युक्लियर वारै हुने ददम र दुदम अब हरेक विश्वका कुना कुना युद्ध सुरु भए त छुट्टै कुरो हो, त्यस्तोमा त अब केही कुरा कल्पना गर्नु र होइन। नभए अहिलेको जुन माहौल छ यसले यो सामान्य किसिमको युद्ध यो चाहिँ होइन भीषण युद्धमा परिवर्तन नहुँदै अब यो जुन युरोपियन कन्ट्रीसँग रसियाको त्यो के अरे मनमुटाव बढ्दै गइरहेको छ, त्यसले गर्दाखेरि पनि होइन भोलिको दिन के हो के हो अलिअलि सेफ साइडमा त राखौँ, आफ्नै देश हो होइन लगानी त्यति अब कुनै माध्यमबाट अब सके त सजिलै नभए पनि यसो घुमाइफिराइ गरेर भए पनि आफ्नै देशतिर लगानी गरौँ न त नि, भोलि फुत्त नेपालतिरै जान पर्यो भने त्यहाँ युद्ध मचिन थाल्यो भनेदेखि त अब धेरै ठाउँमा पर्दैन, एक दुई ठाउँ त्यो युक्रेन छाडेर एउटा दुईवटा ठाउँमा दायाँ बायाँ यतिकिन मात्रै हस्तक्षेप गर्न थाल्यो भने धेरैको मुटुले थात छोड्छ। त्यो हुँदाखेरि अलिकन सेफ साइड हुनलाई त राखौँ यार, सबै पैसा यहीँ राख्नभन्दा के हो भोलि होइन के थाहा भोलि नेपालतिर पनि फुत्त गएर लामो समय भुल्न पर्ने पनि हुनसक्छ भन्ने तरिकाले पनि सेफ साइड खोज्दै आउने पनि पक्कै हुन्छन् जस्तो लाग्छ। त्यो हुँदाखेरि नेपालमा पैसा
यसमा तपाईँलाई मैले सपोर्ट गर्दै बोलेँ, यसमा तपाईँलाई मैले सपोर्ट गर्दै के बोलेँ भन्दाखेरि नि, हामी यहाँ जति माथि स्पिकर प्यानलमा बस्ने यो टिका लाए पनि नलाए पनि जति साथीभाइहरू छौँ नि, मैले मेन्टालिटी के देखिरहेको छु भने 1800 र 2200 भन्दा उहाँहरूको मेन्टालिटी नै छैन, अथवा 2300 2400सम्मको मेन्टालिटी छ। भनेपछि त उहाँहरूले कसरी मार्केटमा चाहिँ टिक्छु जिन्दगीभर भनेर बस्नु भएको छ। म त्यही दङ परिरहेको छु क्या, म त्यही दङ परिरहेको।
21 र 22 सुन्नुहोस्, मैले त्यसमा एउटा व्याख्या गर्छु। सामान्य 21 र 22 को भन्ने खेल कतिन्जेल चल्ने होइन। अब त्यो 21 र 22मा कि आफ्ना आफ्नै सट्टापट्टा हुनु पर्यो, कहिले एउटाले टोपी लाउने अर्कालाई उ गर्ने, कहिले अर्काले त्यसरी अर्कालाई टोपी लगाइदिने, आफू आयो भने त्यही हातेकै यता तातो आलु यताउति गराएर चाहिँ नभएदेखि त्यो बाहेक अब 18 र 22मा मात्रै ल 22मा किनिदिने 18, फेरि त्यो 18 22को भन्ने खेलोमा फेरि जुन पाइ चिज छैन नि होइन, विशेष चिजलाई मात्रै फोकस गरेर खेलो उ गरेका थिए भने त्यहाँ त्यो 22मा गएर तिर्दिनलाई को रेडी हुन्छ त हर हमेसा। र फेरि अर्को कुरो त्यो मूल्याङ्कन भन्ने कुरा कुनै चिजको कतिभन्दा माथि जान उचित छ छैन मान्छेले मूल्याङ्कन पनि त गर्छन् नि, नभए त नगर्ने भएदेखि त अस्ति नै यतिका पटक 18 22 गर्दाखेरि त्यहाँभन्दा माथि किन गएनन् तिनी मूल्य? धेरै कुरा छन् कि गहिरो सोच्नु पर्ने, मैले व्याख्या गर्न चाहिँ नसकुला। सीमा छन् कुनै चिजको चाहिँ तकरिबन धेरै जान सक्दैन। जस्तै अब कुनै एउटा कमजोर कम्पनी अहिलेको टप मूल्यमा जाने सपना त कसैले देख्न सक्दैनन् नि, जुन होइन अब तिनको एउटा दायरा होला, त्यो हुँदाखेरि त्यतिमा मात्रै एकछिन खेलो मेलो गर्ने अब अनेक अनेक गरेका गराउने मात्रै गरेका हुन्। त्यो चाहिँ धेरै अब माहौल मिलाएर भनौँ न, अब मिलाएर बुझ्नुहोस्, माहौल बनाएर त्यसरी गरेका हुन् भने केही चिज छन् तिनको मूल्य चाहिँ धेरै माथिसम्म यदि उनीहरूले प्रगति गरेका खण्डमा धेरै माथिसम्म पनि जान सक्छन् कि, तर केही चिजको चाहिँ सीमित छ कि। अक्कल झुक्कल ओहो मेरा बाबा यहाँको चिज यहाँ पनि आयो, यो एक दुईवटा आयो भनेर चाहिँ त्यो देखाउनलाई हतियार दाँत जस्तो देखाउनलाई लगे पनि धेरै चिज जानै सक्दैनन्। यति माथि गयो कि कसैलाई सजिलो हुन्छ, ओहो हामीलाई बाटो खुलाइदियो भनेर होइन, हाम्रो उद्धार गरिरहेका छन्, बाटो खुलाइदियो भन्ने हुन्छ भने केही चिज चाहिँ आत्तिएका छैनन्, धार्दै जान्छन्। अब तिनीहरूको रिपोर्ट अनुसार चाहिँ बिस्तारै बिस्तारै चाँडो ढिलो चाँडो जे पनि हुन पायो, कहिलेकाहीँ हुरुहुर्तै जान पनि पाए, अब कहिले ढिलो होला होइन। तिनी चाहिँ लामो समयसम्म पनि मजाले माथि गएर बस्न पनि सक्छन् कि। धेरै छन् सोच्नुपर्ने कुरा। अब मैले यस्तै यस्तै हो, अब बुझाउन सक्दैन, बुझाउँ भन्ने भने अलिकन फेरि नियामकको फेरि होइन नजरमा परिएला भन्ने चिन्ता लाग्छ। त्यो कसैको त्यो बजारमा कसैको नजरमा पर्न पनि परेन हामीलाई। जे होस् बजार भनेको अब गभर्नर सरले भने चाहिँ बजार र मान्छे जाने माथि भन्ने कुरा चाहिँ मैले त्यति आश गरेको छु। सर्टकटमा यति भने डर चाहिँ छैन, विदेशी पैसा पनि पक्कै आउँछन् भन्ने लागिरहेछ। बस मलाई लागेको चाहिँ त्यति हो मुख्य। नेपालभित्रका पनि त कहाँ जाने हुन् र?
जी, नेपालकै पैसा आउन बाँकी छ, नेपालभित्रै भएकै पैसा आउन बाँकी छ, जुन पैसा आउनै बाँकी छ क्या, विदेशी पैसा त चाहिने नै छैन।
त्यही त, तिनी पनि आउने हुन्, आउनु त, तर बाहिर लगेर पो कहाँ सधैँ बाहिर लगेर राखेर पो कहाँ साध्य हुन्छ र भने कि। आखिर उपयोग नगरेको सम्पत्ति त के सम्पत्ति, अर्थ हुन्न नि त। उपयोग गर्न नपाएको अथवा नगरेको सम्पत्ति त त्यो कसैलाई पनि त्यो सम्पत्तिको मजै हुन्न। त्यो सम्पत्ति भएर तनाव हुने तरिकाले सधैँ विदेशमा होइन लुकाउनेले केही नै राख्लान् त, धेरै भएकाले यता पनि हुने उता पनि हुने बनाएकाले गर्लान्, तर नेपालभित्रकै पैसो पनि आउलान् घुमिफिरी। खेलाडीहरू छन् एक सय एक, वेट गरेका थिए होला, पख न पख सस्तोमा पाइन्छ भने माथि किन किन्नु भनेर पर्खिरहेको थियो होला। तिनी टोली पनि आउँछन्, बाहिरका पनि आउलान्, पक्कै पनि आइरहेका छन्, आउलान् होइन। त्यो हुँदाखेरि यो ठाउँमा चाहिँ मलाई कुनै राम्रै चिजमा चाहिँ डर लागेको छैन। त्यति त भन्न खास फरक पर्दैन होला होइन। ल सर अगाडि जानुहोस् सर।
मलाई एउटा कुरो भन्नु मन लाग्छ, उल्टो प्रश्न सोध्न मन लाग्छ माथि बसेर। यो हाम्रो चाहिँ तपाईँको यो हाम्रो चाहिँ सेयर मार्केटमा ब्याङ्किङ सेक्टरमा कहिले पनि माथि बजाउँदैन। अहिले ब्याङ्किङ सेक्टर लगभग 15देखि 20% बढिसकेको छ होइन। यो हाई क्याप हो, हाई क्याप हो, यो कहिले जाँदैन भनेर उ गर्ने या ट्रेडिङ नगर्ने भनेर त भन्नुहुन्छ तपाईँहरू। किन बढ्यो त हाई क्याप? Why 15-20% बढ्यो? मैले जब कुनै बेलामा चाहिँ मैले प्यानिक सेक्टरमा म छिर्छु, त्यसमा म बस्छु भन्दा किन बढ्यो ब्याङ्किङ सेक्टर र अझै बढ्ने सम्भावना किन छ? ल भन्नुहोस् तपाईँहरू, उल्टो प्रश्न राख्ने हो आज। खै खै एन्सर चाहियो, एन्सर चाहियो, यहाँ ब्रेकआउट भएर यहाँ यो भएर यो भयो भन्ने होइन कि एन्सर चाहियो मलाई। ल स्पिकर प्यानलबाट।
लक्ष्मी सरबाट आउँछन् यसका उत्तरहरू चाहिँ।
अनि यहाँ त सब विद्वानै विद्वान छ नि त, मार्केट बुझेका एकदम 101 विद्वानहरू छ नि त। किन ब्याङ्किङ सेक्टर बढेको र अझै किन बढ्न सक्ने सम्भावना छ? भोलिको दिनमा 6 करोडको कारोबार भयो आइतबार भने नि, 6 अरबको कारोबार भयो भने नि के बढ्छ? ल के बढ्ला? ल ल भन्नुहोस् विद्वान वर्गहरू।
ब्याङ्किङ सेक्टर चाहिँ सबैभन्दा सेफेस्ट, सबैभन्दा लोएस्ट प्राइसमा छ। साथै बजार अपमा जानको लागि मान्छेले करोडौँ किताहरू थुपार्नुपर्छ र अर्बौँ पैसाहरू बजारमा आउँछ, जसको लागि प्लेजमा राखेर चाहिँ ठुलो मात्रामा भोल्युम क्रिएट गर्नको निम्ति चाहिँ सबैभन्दा ब्याङ्किङ सेक्टरको अहिलेको सबैभन्दा सेफेस्ट, सबैभन्दा लोएस्ट पोइन्ट भएको कारणले गर्दा चाहिँ यो सब भइरहेछ र यो केही दिन हुनेछ र अन्य क्षेत्रहरूमा चलाउनको निम्ति चाहिँ यसले ठुलो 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 काम गर्छ।
ल तपाईँले भनेको कुरा मैले थपिदिएँ एउटा, ब्याङ्किङ सेक्टरलाई प्लेजमा राख्न मिल्छ, तल्लो लेभलमा राख्न मिल्छ, त्यसको मार्जिन कल आउनलाई सम्भावना एकदम कम हुन्छ। ल मैले थपिदिएँ अर्को, मार्जिन कलको सम्भावना कम हुन्छ अनि डर हुँदैन। यो एउटा पोइन्ट मैले थपिदिएँ। ल तपाईँहरू थप्दै जानुहोस्।
अरे यत्र विज्ञ छैन यार, बोल्नु न यार, यत्रो विज्ञज्यूहरू हुनुहुन्छ माथि।
यस्तो सर, दिल खोलेर बोलौँ भन्ने भने त यहाँ 10वटा उदाहरण दिन सकिन्छ, तर्क दिन सकिन्छ होइन, टाक टाक्दै लेखेर भर्खरै व्याख्या गर्दाखेरि पो यहाँ गाह्रो हौ।
नै मैले भर्खरै गर्दै कि
सर्टकटमा व्याख्या गर्दाखेरि।
ब्याङ्किङ सेक्टर यसरी प्लेजमा राख्दाखेरि ब्याङ्किङको मार्जिन कल आउने होइन, लोनमा राख्दा नि मार्जिन कल आउने सम्भावना 99%भन्दा कम छ। 1% चाहिँ आउन सक्छ अथवा 2% आउन सक्छ। यो लेभलमा किन्ने के र केलाई लगेर राखेर ब्याङ्किङबाट राखेर पैसा कहाँबाट निकाल्ने? मार्केट भनेको चाहिँ सेयर मार्केट मात्र होइन, हरेक मार्केट भनेको क्रेडिटबाट चल्छ जहिले पनि। विश्वव्यापी मार्केट क्रेडिटबाट चल्छ र क्रेडिटको चाहिँ के हुन्छ भने जति क्रेडिट बढी हुँदै गयो, जति ल्यान्डिङ बढी हुँदै गयो, त्यो राष्ट्रको इकोनोमिक ग्रोथ बढी हुन्छ। त्यो जहाँ रुल लागु हुन्छ त्यो सेयर मार्केटमा पनि लागु हुन्छ क्या। ल मैले अरू इलाबोरेट गरिदिएँ तपाईँहरूलाई, अरू थप्नु। अलिक कडै आएको भए सरी, कडै आएको भए सरी है। ल साथीहरू गफ गर्नु। खै त खै एन्सर यसो कुनै जस्टिफिकेसनहरू थप्दै जानुहोस् न, अनि पो मजा आउँछ क्लब हाउसमा।
जोइस सन्जु बाबाको एन्सर देऊ न।
के क्वेसन थियो? म भर्खर आएको। Question please. Hello Sanju Baba, question please.
होइन, अरूले बताइदिनुहोस्, अरूले बताइदिनुहोस्। यो पटक पटक भर्खर आएँ भन्छ होइन, बिचरा माया गर्छु म, माया त यो भाइ।
होइन होइन, सन्जु बाबा सिन्सियर तपाईँको भाइ हो, प्यारो भाइ, माया गर्नुहुन्न यति पनि क्वेसन सोधेर फेरि भनेर माया गर्नु।
अरूले सोधिदिनुहुन्छ, यही क्वेसन अरूले इलाबोरेट गरेर सोधिदिनुहुन्छ अथवा सर्टकटमा सोधिदिनुहुन्छ। म दोहोऱ्याएर चाहिँ म यो मेरो काम होइन दोहोऱ्याएर क्वेसन।
ल ल, ल ल ल,
ल जोइस, अहिलेको टाइममा ब्याङ्किङ सेक्टर बेस्ट किन, वाइ?
मलाई थाहा छैन, मलाई किन बेस्ट भनेर। मैले चाहिँ ब्याङ्क टाइममै किनेको रहेछु भन्ने कुरा मलाई थाहा छ, मलाई अरू केही थाहा छैन।
मैले एउटा सानो हिसाब अनुमान हिसाब निकाल्छु है त, हिसाब त गर्न पाइन्छ होला, आँकडा आँकडा होइन। हाम्रो मोटामोटी सर ब्याङ्किङ सेक्टरको होइन, क वर्गको ब्याङ्कको टोटल किता कति होला पब्लिक सेयर?
हिसाब गर्नु मिलिहाल्छ नि, कस्तो कति होला अरे।
होइन, त्यो त त्यही त गर्नुहोस् न त नि, सजिलो छिटो सजिलो कति कति होला अनुमानित?
त्यो म भनिदिइहाल्छु नि, त्यो एकैछिनमा भनिदिन्छु, एकैछिनमा।
ल ल, त्यो भने हाम्रो लगानीकर्ता कति होला नेपालमा टोटल?
सबैको लगानी हुन्छ क्या ब्याङ्कमा, कस्तो कुरा।
सुन्नु न, कति होला र त्यो गर्दाखेरि एकजनाको भागमा कति पर्ला?
ल ल, म हिसाब गरिदिन्छु बस्नु।
बाँडौँ, सबैलाई बराबर बाँडौँ भन्ने भने कति यति किता पर्ला एकजनालाई?
ए हामी एक्टिभ ट्रेडर त जम्मा, एक्टिभ ट्रेडर जम्मा 5 हो कि एक्टिभ ट्रेडर चाहिँ 1 लाख पनि छैन है, धेरै कुरा गर्नु पर्दैन।
एक्टिभ त छुट्टै, एक्टिभ र ऊ होइन, टोटल लगानीकर्ता भनेको मैले होइन।
तपाईँले टोटल लगानी गर्दा कसरी हिसाब गर्नुहुन्छ राजन सर?
लगानी त्यो यस्तो सुन्नु सुन्नु सुन्नु, मैले बुझेछु कि त्यो 60 लाख भन्ने सवालमा मैले 60 लाखलाई पत्याउन्न, जो जो विज्ञले भने पनि त्यो होइन। ओरिजिनल मान्छे 60 लाख छैनन् कारोबारी होइन। डिम्याट 60 लाख भए पनि त्यसमा भाग गर्न पर्छ, कसैका डबल छन्
ट्रेडेबल किता मैले भनिदिन्छु। ट्रेडेबल किता 1 अर्ब 42 करोड किता छ ट्रेडेबल चाहिँ।
ए अँ हो, मैले पनि त्यस्तै त्यस्तै आसपास निकालेको थिएँ मोटामोटी एउटा।
होइन, यसो गर्नुहुन्छ क्या, होइन सुन्नु,
1 अर्ब 42 करोड किता डिभाइडेड बाई ल मानिलिउँ 7.5 लाखै मान्छे रहेछ भने भाग गर्नुहोस् न त।
30 लाख डिभाइडेड बाई मोटामोटी 30 लाख, 25देखि 30 लाख राखौँ न, 30 लाख।
30 त हुँदैन, 30 त हुँदैन सर, 30 हुँदैन, सात सात साढे सात जति राख्नु, साढे सात लाख
त्यत्रो हुँदैन नि राजन सर, कहाँ 30 लाख भन्नुभयो?
जम्मा 30 लाख राखेको भए जम्मा 5 लाख राख्नु, 5 लाख।
राख्नुहोस्।
त्यसमा 20% एकछिन, 1 करोड टार्गेटमा 20% मात्र कारोबार गर्छ, गर्दैन।
सुन्नु न, सुन्नु, अस्ति डाटा पढ्नु भएन?
त्यसबाट निकाल्नुहोस्।
टिएमएस नखोले कति पर्सेन्टले थाहा छ? टिएमएस नखोले डाटा राजन सर
ल ल, त्यो भयो भने पनि ल मोटामोटी ल 7 लाख त धेरै, 7 लाख त थोरै हुन्छ।
80%ले टिएमएस खोलेको छैन, 80%।
ल मानौँ इन्भेस्टरदेखि अब ट्रेडर सबैलाई जोड्दाखेरि अलि राम्रै गन्तीमा पर्ने कि त्यो त्यो आइपिओ भर्नलाई मात्रै खोलेकोलाई।
65%।
7.5 लाखभन्दा हुँदैन के, धेरैको डुप्लिकेट खाताहरू छन्, डबल डबल खाता छन्, कतिका 3वटा खाता छन्, कति खाता अपरेटमै छैन। बढीमा उहाँले भने जस्तो 5 देखि 7 लाख भयो भने ठुलो कुरा हो।
5 लाख राखिदिनु ए धेरै नगर्नु, 5 लाख राखिदिने के, 5 लाख राख्नु, धेरै नराख्नु।
त्यो सबभन्दा म्याक्सिमम राख्ने भनेको 5 लाख हो क्या।
अरे यार, पाँच त छट्टै थोरै हुन्छ हौ।
5 हो क्या खास गरी कहाँ नेपाल
अनि तपाईँले त्यो ब्याङ्कको
थोरै होइन राजेन सर, भन्नु कुरा त्यही हो, सेम हो, सही हो,
गर्नुहुन्छ?
तपाईँ हिसाब मिलाउनलाई नि धेरै राखिदिनु पर्ने
सही हो।
5 लाख हो क्या राजन सर?
राजन सर।
होइन होइन, त्यसरी होइन, मैले त सही आँकडा गर्न खोजेको।
धेरै
भोलि अरूमा पनि त्यही आँकडा गर्न, त्यही त्यति अनुमान गर्न सकिन्छ नि त, एउटा मात्रै गर्न खोजेको होइन नि त।
होइन, सही आँकडा त्यो मिल्दैन क्या, 5 लाख।
10 लाख
यो
छैन छैन नि,
घटाउनु,
त सटिक
छैन क्या सर, धेरै छैन त्यो। 5 लाख पनि धेरै हो, तर 5देखि 6 लाख
धेरै
होइन, कोही कारोबार
राख्दा
भने मैले।
नगर्ने इन्भेस्टर छन् होइन, लगातार कारोबार नगर्ने तर खातामा चाहिँ सेयर भएर बसिराखेका वर्षौँदेखि होइन, तत्काल कारोबार।
त्यसरी सर राजन सर कारोबार गर्ने त 1 लाखदेखि 1.5 लाख पनि छैन क्या। त्यसरी त 1-1.5 लाख 2 लाखभन्दा धेरै एक्टिभ ट्रेडरै छैन क्या।
ल ठिक छ, अनुमानित 10 राख्न मिल्ला।
बढी भयो तपाईँको बढी भयो, बढी भयो, बढी भयो।
अनि यस्तो नि त, त्यो त मैले त एभरेजमा निकाल्न खोजेको हिसाब
अलिक कस्टली
कहाँ 10 लाख राख्नु, 5 लाख राख्नु भने कुन चाहिँ गर्नुहुन्छ?
होइन।
राजन सरले हिसाब मिलाउनलाई धेरै राम्रो खोजिरहनु भएको
5 लाख राख्नु भनेको।
होइन होइन, ल ल, जति राख्ने राख्नु यार, भयो यार।
छ।
यसो गर्नुहोस् राजन सर, यसको लागि अघिल्लो बुल मार्केटमा कति थियो त्यसमा अहिले 20% मात्र थपिदिनुहोस् होइन। त्यतिखेर चाहिँ त्यसमा 20% थपिदिनु तपाईँको ठ्याक्कै मिल्छ, 10 लाख छैन।
त्यो पहिलाको बुल मार्केट भन्दा पहिला आइपिओ भर्ने मात्र 3 लाख थियो कि, अनि 1.5 लाख 2 लाख थियो हजुर, 1.5 लाख 2 लाख 3 लाख थियो कि आइपिओ भर्ने मात्र राजन सर।
यो कोरोनाले त भुर्तालो मान्छे भित्र आएको छ नि।
अनि भित्र आयो त्यो सिजनल मान्छेहरूमा धेरै भित्र आयो क्या राजन सर।
पहिला 42,000 थियो गुरु, पहिला 42,000 थिए। त्यो कोरोना कालमा एनआइसी एसिया लघुवित्त खुल्दाखेरि सबैलाई सेयर परेको हो। त्यहाँ त्यति बेला सबैभन्दा बढी एनआइसी एसिया लघुवित्तमा 4 लाख मान्छेले हालेको हो। त्योभन्दा पहिला त्यो 4 लाख पनि थिएन। त्योभन्दा पहिला रेकर्डमा 3 लाखभन्दा बढी आइपिओवालै हुँदैन थिए। त्यो पनि बोरे संस्कृति थियो, एउटैले तपाईँको चाहिँ बोरा बोरा बनाएर हाल्ने, तपाईँको चाहिँ 100वटा खातासम्म एउटाले अपरेट गर्थ्यो।
हुँदैन।
त्यति बेला भनेको 42-43 हजार मात्रै थिए एक्टिभ लगानीकर्ता। अहिले बढीमा तपाईँको 5 देखि 7 लाखको बिचमा होला नि अहिले, त्यहाँभन्दा बढी छैन। त्यही गरे पनि थोरै हुन्छ क्या बैङ्कको सेयर, त्यही गरे पनि थोरै हुन्छ। किन हुन्छ भने तपाईँ हिसाब गर्नुहोस् न, 1 अर्ब 42 करोड डिभाइडेड बाई तपाईँले 5 लाख राखे पनि तपाईँको धेरै थोरै आउँछ क्या एभरेज।
ल ल, हाम्रो को को बोल्नु, हाम्रो के हाम्रो सर होइन, हाम्रो तिर्खादर्शी सर। अब त्यसमा प्लेज कति जान्छ ल भन्नुहोस्, ल भन्नुहोस्। अब त्यसमा प्लेजिङ लोन लिनको लागि कति जान्छ ल भन्नुहोस्। अब ल भन्नुहोस्, तपाईँहरू क्यालकुलेसन गर्नुहोस्। क्यालकुलेसन गर्न नजान्ने अनि उल्टो चाहिँ ठोक्या छ ठोक्या छ गर्ने तपाईँहरू।
ल त्यो हाम्रो त्रिकादर्शी सरले भने चाहिँ हिसाब गरे पनि 2850 चान्चुन, 40-50को आसपास भन्दा एकजनाको भागमा त्यति जसो पर्ने रहेछ एक किसिमले एभरेजमा हिसाब गर्दा।
अब त्यसलाई प्लेजमा राख्नुहोस्, अब प्लेजमा राख्नुहोस्, ब्याङ्कमा प्लेजमा राख्नुहोस्।
त्यसमध्येमा सब होइन, सुन्न सुन्न सुन्न, मैले भन्न खोजेको त्यसमा त्यो प्लेज भन्ने र यिनी ठुला लगानीकर्ताहरू जो आकर्षित छन् तिनी चिजमा, तिनीहरूसँग लाखौँका दरले हुन्छन् होइन, कैयौँसँग अब 20-40 हजार होलान्, कसैसँग लाखौँका दरले होलान्।
अब कति हुन्छ?
अब तिनीहरूले कतिको हिस्सा ओगटिदिन्छन् हो, सबैसँग छैनन्, सबैसँग छैनन्। अब केही पर्सेन्टले नकिन्लान् पनि होइन, छुटेर नकिन्लान् अथवा इच्छा नलाएर नकिन्लान् न होइन, जे होला भने त्यसमध्येमा हो।
यहाँ अरू साथीहरूले एन्सर दिनुहुन्छ क्या, राजन सरले यो प्लानिङ।
अब बल्ल त्यस पछाडि सञ्जु सरले भने जस्तो अब प्लेजमा जाने कति हुन्छन्, होल्ड होइन, दुनियाँ कुरा हेर्दाखेरि त खासै धेरै भागमा पर्ने रहेछन् भन्न खोजेको कि मैले। ल अरू हिसाब निकाल्नुहोस् अगाडि।
अब प्लेज घटाउनुहोस्, अब प्लेज घटाउनु।
सञ्चयकोसँगै होला 2 करोड किता जति अर्डिनरी सेयर सञ्चयकोसँग, तपाईँको गौरव अग्रवालसँग अर्डिनरी सेयरै छ झनै झनै 1-1.5 करोड किताभन्दा बढी बैङ्कको चाहिँ अर्डिनरी सेयरै छ। त्यत्र त्यत्र बोकेर बसेका माडवारीहरू छन्। अब के त्यो ठुलो कुरै होइन नि। मान्छेहरू धेरैसँग सेयर चाहिँ स्क्याटर भएर आएको सेयर चाहिँ अब त्यो 2800 औसत 2800 हो, त्यो त धेरै थोरै हो क्या। ठुलो संस्था लगानीकर्ता र ठुलो होल्डरहरूले नि धेरै होल्डिङ गरिदिएको छ, 70% त ठुलैले गरेको छ।
करोड करोड किता होल्डिङ गर्ने छन्।
काबुलीवाला सर बोल्नुभयो हो? तपाईँको क्यालकुलेसन एकदम मिठो लाग्यो मलाई। हो, अब त्यसमा पनि अझै बेच्न नचाहने हुन्छन्, अर्को अर्को थप्नुहोस् ल अझै।
होइन, धेरै सेयर प्लेजमा हुन्छ, एक प्लेजमा हुन्छ। बैङ्कको सेयरहरू भनेको 40% जति त प्लेजमै हुन्छ, 40-50% एक। अर्को कुरो, धेरै मान्छे यस्ता छन् कि किनेको 20 वर्ष 22 वर्षदेखि 43 सालदेखि नेभिल खातामा आएको, अहिलेसम्म नबेच्ने मान्छे पनि छन् 42 सालदेखि। त्यस्ता त्यस्ता मान्छे धेरै हुन्छन्। फेरि बैङ्कतिर बुढापाका, फेरि बैङ्कको सेयर हुने मान्छे भनेको सबै अहिले 30-35 वर्षभन्दा माथिका हुन्छन्, बुढाहरू हुन्छन्। ती बुढाहरूले बेच्दैनन् फेरि बैङ्कको सेयर।
अब यसमा थप कुरा अर्को फेरि अब यिनमा चाहिँ ल संजोगवश कसैले बोनस दिएर किता बढ्यो भने छुट्टै कुरा, नभए नयाँ आइपिओ आएर किता थपिनेवाला छैनन्, होइन सर?
तपाईँ ओभरअलै हिसाब गर्नु न। ओभरअलै भनेको चाहिँ हाइड्रोहरू चाहिँ प्रमोटर लकिङ सबै भयो भन्ने मान्नुभयो भने पनि तपाईँको चाहिँ 5 अर्ब किता पनि हुँदैन हाम्रो बजारमा अहिले। अब 5 अर्ब किता, अर्डिनरी सेयर 5 अर्ब पनि हुँदैन, 4 अर्ब जति हुन्छ। 4 अर्बलाई हिसाब गर्नुहोस् न, कति पनि आउँदैन कि। 4 अर्ब हुने त होइन, तर हाइड्रो सबै 100% लकिङ खुले पछाडिको हिसाब गरे पनि 4 अर्ब किता पनि हुँदैन। तर हाइड्रो चाहिँ फेरि तपाईँको अघि हामीले भने जस्तो 5 लाखसम्म मात्रै छैन है, हाइड्रो चाहिँ धेरैसँग छ फेरि, बैङ्क मात्रै हो 5 लाख जतिसम्म भएको।
म बिचमा यो बोल्दा बोल्दै त्यहाँ धेरै बोल्न पाएन। सरले के भन्नुहुन्थ्यो के अरे, ब्याङ्क पाँचको भयो भने 5 लाखको हिसाब गर्नु भने अरू चाहिँ धेरै छन् बोक्ने चाहिँ भन्ने खालको कुरा गर्नुभयो होइन। मैले हो त्यही मध्येमा यहाँ आँकडा निकाल्दाखेरि टोटल कारोबार गर्ने खालका मान्छे भन्न खोजेको कि आँकडा निकाल्नको लागि अनुमानित। अहिले जस्तै ब्याङ्क 5 लाखले राखेका छन् भन्ने खालको हिसाब निकाल्दै गर्दाखेरि अरू पनि छन् भने अथवा भोलि तिनले पनि त बोक्न पाए नि त, तिनले पनि लिन पाए, त्यो गर्दाखेरि कति जति मान्छे एक्टिभ होलान् भन्न खोजेको। एक्टिभ मान्छेको आँकडा अनुमानित निकालेर त्यो भाग गर्दाखेरि कति जति पर्न जाने रहेछ एकजनाको हिस्सामा जस्तो।
लाख, 5, 100, 1000, 3000, लाख, करोड, करोड, एकछिन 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 जानु सर, एकछिन। अघि कति ब्याङ्कको डाटा कति निकाल्नु भएको सरले? सर भन्नुहुन्थ्यो एकचोटि, मैले निकालेँ।
अनुमानित 1.42, 1 अर्ब 42 करोड।
1 अर्ब 42 भन्दा पनि अलिकति बढाएर रहेछ। पब्लिक सेयर फ्लोटेड 1 अर्ब 47 है करोड। मैले यति फेरि उ गरिदिएँ, करेक्सन गरिदिएँ। 42 अनुमान गर्नुभयो, एक्ज्याक्ट 147। ल ए 48 भनिदिनु न अलिकति, 73 के अरे यो करोडलाई किन उ गर्नु, 147 करोड 73 के अब मलाई भन्नै आउँदैन, यसो 1 अर्ब 47 करोड, के हो अर्ब भनेपछि करोड आउँछ, करोडपछि लाख आउँछ।
73 बुझ्यो।
ल एक जस मैले 148 भन्दिनँ राजन सर, त्यति नै हो कुरा।
भइहाल्छ, अनुमानित त हो।
148 जस 1 लाख 1 अर्ब 50 करोड भन्दा 2 करोड के अरे 20 करोड कम, 20 करोड 10 करोड कम, त्यही हो। 150 यसो होइन, 150 नै भनौँ न, 150 भन्दा हुन्छ, 2 करोड कम भन्नुपर्छ, सरी हिसाब पनि कस्तो गरेको।
कति कति हुनको लागि तिमीले के भन्नु, कति हुन के कति
147 करोड भनेपछि त
के बोलेको, कहाँबाट बोलेको, किन बोलेको, कता छ छेउ, कता छ टुप्पो, कहाँ छ बिच, थेत्तेरिकी।
निस्क्यो तिम्रो फिगर अगाडि तिनवटा भन त।
होइन, जे भए पनि 147 छ।
नआत्तिकन भन न।
तपाईँलाई सुन्नु छ भने सुन्नु न लन सर, मैले भन्नु खोजेँ कि डाटा यहाँ मैले प्रस्तुत गरेँ।
होइन, आत्तिएको किन कि होइन जोएस भाइ, हो नआत्तिकन भनौँ नि त यही कुरालाई, किन आत्तिएको?
को बोल्नु
नआत्तिकन भन्दा हुन्छ कि राम्रो हो डाटा निकाल्नु।
ल ल 147 करोड है, 1 अर्ब 47 करोड। ल मैले यति भन्थेँ, अरू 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 कुराहरू तर सिग्निफिकेन्ट हुन्छ क्या, 73 लाख पनि सिग्निफिकेन्ट हुन्छ। त्यो 73 लाखलाई चाहिँ राउन्ड अफ गरेर चाहिँ 1 अर्ब 48 करोड भन्दाखेरि सजिलो हुन्छ भन्नु खोजेको कि। त्यो जम्मा 73मा चाहिँ 7 जोड्यो, 7 जोडेपछि 80 भयो, भनेपछि 27 करोडलाई 27 लाखलाई चाहिँ किन उ गर्नु भने कि 27 लाख कम हुन्छ। 148 1 अर्ब 48 करोडमा चाहिँ 27 1 अर्ब 40 1 अर्ब 47 करोड छ भनौँ न, त्यति नै हो। 27 लाख कम छ। 148मा 27 लाख कम छ, यसरी बुझ्नु है। मैले त्यसरी भन्दा ठ्याक्कै मिल्छ कि 1 अर्बमा 27 लाख कम छ, 148मा 27 लाख कम छ।
हो, एकदम एकदम ठ्याक्कै मिल्यो ल।
हाम्रो यो कालीचरण सर, यो भन्नाले हाम्रो अनुमान चाहिँ एक्टिभ भन्न पनि एक्टिभ नै कि भन्नाले आइपिओ भर्ने बाहेक सेयर होल्ड गर्ने र लगानी गर्न चाहने टोली जम्मा 5 लाखको हिसाब गरियो हामीले।
हो सर, त्यो 5 लाख हो, त्यो पनि अझै म्याक्सिमम रेन्जमै हो त्यो 5 लाख पनि सर।
जस्तै अब भले अहिले डिम्याट 60 भए पनि आइपिओ भर्ने अब कति 25-26 भन्दा माथि जान्नन्, अलि लहर आएका बेलामा पनि अहिलेसम्मको हिसाबमा भने
अहिलेको रेन्जमा सर 12-13 लाख, 13 लाखसम्म मात्र पुगेको छ सर आइपिओ भर्ने।
ल मैले हिसाब गर्दाखेरि निस्क्यो 5 लाख हिसाब गर्दाखेरि 2 लाख के अरे 2954 है।
होइन, बढी पुगेछन् बुढा। आइपिओमा म्याक्सिमम् आइपिओ भरेको चाहिँ रेकर्ड कतिसम्मको छ? 12 त होइन हो, धेरै छ, 20-22 त अस्ति नागेको चाहिँ मान्थेँ मैले त।
यसो भने एउटा पर्सन एउटा मान्छेको हातमा चाहिँ लगभग किता चाहिँ 5 लाख हिसाब गर्ने भए 2954।
अब आइपिओ भर्ने मानौँ ल, आइपिओ भर्ने अहिलेको समयमा 22देखि 23 लाखै रहेछन् भने पनि सबलाई त्यो इन्भेस्टरको हिसाबले हेर्न सकिन्न, किन भन्दा कोही त अब मौका छोप्ने आइपिओ भर्ने ट्याक्क यसो नास्ता खर्च बनाउने पनि हुन्छन् अहिलेसम्मको हिसाबमा।
सर सुन्नुहोस् न, लास्ट आइपिओ एचआरएलमा कतिजनाले भऱ्यो थाहा छ तपाईँलाई?
भोलि त तिनी पनि सुन्नु सुन्नु, भोलि त तिनी पनि इन्भेस्टर ट्रेडर के के बन्ने तिनी बन्दै आउँछन्, छुट्टै कुरा हो। तर अहिले आँकडा निकाल आँकडा के अरे आकलन गर्दाखेरि अब 23 मध्येमा कति होला नि त इन्भेस्टर टाइपमा अथवा ट्रेडर इन्भेस्टर जे जे भने पनि आइपिओ बाहेकका के आइपिओ टोलीलाई यसो अलग गर्दा 5 भन्दा त माथि हुनुपर्ने जस्तो लाग्छ मलाई त।
यो 5को आँकडा भनेको सबैभन्दा म्याक्सिमम हो। यो यसमा म अझै कम गर्नु मन लाग्छ, 1 लाख 1.5 लाख जति चाहिँ मलाई चाहिँ पर्सनल चाहिँ।
जोइस अघि टोटल लिस्टेड सेयर कतिको हिसाब गरेको थियो तिमीले?
म 1 अर्ब 47 crore 73 lakh 26,353, 1 अर्ब।
के को त्यो ब्याङ्कको मात्र भने तिमीले के को त्यो?
ब्याङ्कको फ्लोटेड सेयर,
ए okay okay.
Only bank floated share चाहिँ 1 अर्ब, यस्तो यसरी हिसाब 148मा 27 लाख कम, ल 1 अर्ब 48 करोडमा 27 लाख कम, यसरी गर्दाखेरि ठ्याक्क दिमागमा सेट हुन्छ। त्यही भएर यसरी भने अघि 148मा 27 लाख कम।
राजन सरले के हिसाब गर्न खोज्नु हिसाब थियो?
होइन, मैले यहाँ बसी बिहालो यसो आकलन गर्न खोजेको, एकजनाको हिस्सामा भनौँ सबैलाई भाग लाग्यो भने कतिको दरले पर्न जाने रहेछ र भन्न खोजेको।
मैले भने त 2954 के अरे किता एकजनामा पर्छ यो फ्लोटेड सेयर। ठ्याक्कै हिसाब गर्दाखेरि 2954 फ्लोटेड सेयरहरू ब्याङ्कको सबैले होइन, 5 लाखले होल्ड गर्यो भने ब्याङ्कको किता होल्ड गर्न सक्दो रहेछ। मैले
राजन सर, मैले डाटा भेटाएँ, एक्ज्याक्ट डाटा भेटाइदिन्छु मलाई है तपाईँलाई।
अँ, ल ल।
टोटल एक्टिभ ट्रेडरहरू वा ऊहरू मात्रै चाहिँ अहिले अबुई 2021को रहेछ, धेरै मिलेन सर, धेरै कम रहेछ।
21को त मिलेन।
म गुगल सर्च गर्छु, अस्ति भर्खर न्युजमा आयो।
हामी त्यसमध्येमा हजुर।
गुगलै गरेको मिलेन। ए 2021को देख
म गुगलमा सर्च गर्छु, त्यो मेरो लगानीको न्युजमा आएको थियो कि ठ्याक्क गुगलमा के लेखेको थियो।
21कोमा कति देखाएको छ ल, त्यही पनि ठिक छ। 21मा कति देखाएको
21कोमा
टिएमएस
छ?
अराउन्ड 6 लाख, 5,94,000 रहेछ, अराउन्ड 6 लाख देखाएको रहेछ।
भनेपछि अब अहिले घट्यो होला कि बढ्यो होला तपाईँको अनुमान? 21को हिसाबमा अहिले 24मा आउँदा घट्यो होला कि बढेका होलान्?
बढ्यो होला नि, घटे पनि होला नि।
त्यो त ट्रेडर टाइपको एक्टिभ मध्ये देखायो होइन? अब इन्भेस्टर टाइपका नि हुन्छन्, कसैले त महिनौ महिनौसम्म वर्षैसम्म डिम्याट नखोल्ने पनि हुन्छन्।
हो, त्यो 2000 हो अघि ए त्यो त्यतिखेर बुल टाइमको कुरा हो क्या सर, त्यो त्यतिखेर बुल थियो होइन, त्यतिखेर चटपटी बेच्नेले नि ट्रेड गरेको थियो म होइन।
उम्। जे होस्, मैले भन्न खोजेको त्यसमध्येमा कैयौँ इन्भेस्टर त अब तपाईँको वर्षौँसम्म खातै नखोल्ने पनि हुन्छन् भन्नाले टिएमएस पनि नखोल्ने, डिम्याट पनि नहेर्ने मध्येका नि हुन्छन् केही पर्सेन्ट त, भलै थोरै होलान् होइन। अँ, अब कसैले अलिअलि हेर्ने, कहिलेकाहीँ के भएछ भनेर हेर्ने त छुट्टै होला नि थोरै। त्यस्ता पनि हुन्छन् भने तिनी सबैलाई आकलन गर्दाखेरि उसो 6-7 लाखको हिसाब निकाल्न सकिने रहेछ।
हो।
हो, त्यही त मैले भन्दैछु। सके 10 नभए 7 त गरौँ भनिरहेको थिएँ अघि, 5भन्दा माथि त धेरै हुन्छ भन्दै हुनुहुन्थ्यो र कि। ठिक छ ल, 7लाई हिसाब गऱ्यो भने त एकजनाको हिस्सामा त्यसरी यदि भाग लगाउने भने कति त्यही 2700को चान्चुन त पर्ला, अघि 29 थियो भने।
सोझो हिसाब छ त हो, सोझो हिसाब छ। ट्याक्क तपाईँको नयाँ आइपिओ बेच्नलाई पनि खोलेकै छ नि, सबै आइपिओ पर्ने एचआरएल अनि ऊहरू हेर्नु न, ठ्याक्कै निक्लिहाल्छ नि।
होइन, मैले अरूको हिसाब गरेको छैन, हामीले यो ब्याङ्किङ सेक्टरको मात्रैलाई यसो आकलन गर्न खोजेको, अरूको पनि गर्न सकिन्छ बिस्तारै।
एक्टिभ ट्रेडर ठ्याक्कै निक्लिन्छ क्या, त्यो आइपिओ बेच्न ठ्याक्कै त्यति खोले हुन्छ नि, सुरुको भएको भोल्युमहरू हेर्नु न, 10-15 दिनको रोलिङ एभरेजमा ठ्याक्कै निक्लिन्छ। एक्टिभ ट्रेडर त्यति बराबरकै हुन्छ।
निस्किसक्यो, अस्ति एचआरएलमा निस्किसक्यो। एचआरएलमा कारवाही भएको त 30 लाख त्यतिखेर कति ट्रान्जेक्सन हो, टोटल ट्रेड कति भएको थियो भन्दाखेरि लगभग एक कति 1,56,000 कति भएको थियो त्यतिखेर।
किनकि सबलाई परे हो नि त त्यो।
त्यो सबै 58बाट आएको थियो क्या सब 50 कति।
होइन, त्यसको म्याक्सिमम् ट्रान्जेक्सन भएको डेटको भोल्युम हेर्दा पनि ठ्याक्कै निस्किन्छ।
त्यो मैले हेरेको थिएँ, त्यो बेला हामीले त्यही भएर हिसाब गरेको नि।
त्यो चाहिँ सिएमएस खुल्दो रहेछ भने थाहा हुन्छ।
27,000 छ अरे त डेली एक्टिभ ट्रेडर त।
त्यही हो, 50,000 हो, 50-60 हजार भन्ने हो
त्यो पाँच सोल्टीले के भन्नुभयो?
त्यही
50,000 हो
ब्रोकरले।
50-60 हजार हो क्या त्यो। मैले पनि त्यही अनुमान 1 लाखभन्दा कम।
50-60 हजार हो एभ्री डे। तपाईँको मेसेज पठाउने यो गर्ने ब्रोकरलाई सोध्नु न, एउटाको हिसाब गरेर सबैलाई जेनरलाइज गऱ्यो भने त्यही 50-60 हजार छ एभ्री डे गर्ने अहिले।
भनेपछि 5 लाख,
र
यसरी पनि हेर्नु मिल्छ नि।
5 लाख हामीले 5 लाख 6 लाख राखेको गलत भयो है।
कम्तीमा दुईवटा ट्रान्जेक्सन गर्ने।
होइन, त्यो अर्कै हो, यो एक्टिभ ट्रेडर भनेको अर्कै हो कि यो डेली भनेको।
गलत हो, त्यस्तो त कहाँ गर्छ र।
डेलीमा अब आज कहिले मैले हेरौँला अरे, भोलि मैले हेर्न नभ्याउला अरे, त्यस्तो त्यस्तो हिसाबलाई एभरेज मिलाएर निकाल्ने सवालमा अब त्यो खाता खोले कति चलेर कति खुले भन्ने हिसाबले निकाले होला।
ल यहाँ मैले डाटा निकालेँ, गुगल सर्चबाट गरेर।
एक्टिभ ट्रेडर भन्ने हिसाबले हेर्ने भने एभरेजमा त 60भन्दा माथि नै होला अथवा त्यही आसपासै होला।
ल यो भर्खरको न्युज हो यो राजन सर, मैले पढेँ यहाँ, मैले यहाँ गुगल सर्च गरी गरी खोजेर तपाईँको लागि यहाँ मैले न्युजको ठ्याक्क टाइटल नथाहा भए पनि हल्का फुल्का यस्तो यस्तो गुगलमा हानेको गुगलले देखाइदियो के यहाँ भन्दाखेरि अनलाइन क्लाइन्ट चाहिँ लगभग होइन, अनलाइन क्लाइन्ट लगभग 2 लाख के अरे 21 लाख होइन 95,999 है। यो 59% रहेछ टोटल। अफलाइन क्लाइन्ट चाहिँ पन्ध्र वान के हो 15,24,446। म यहाँ लिङ्क हालिदिन्छु माथि, यहाँ तपाईँ आफै हेर्नुहोस् यहाँ। अनि एक्टिभ डिएक्टिभेट क्लाइन्ट इन्स्टिट्युसनल क्लाइन्टहरू सबै छ क्या डाटाहरू, त्यहाँ आफै हेर्नु होला। त्यहाँबाट चाहिँ तपाईँहरूले अलिकति केही इन्फर्मेसन पाउनुहुन्छ कि पछि भएको छैन भन्दाखेरि अर्को मोबाइलमा वाट्सएप छ, अर्को मोबाइलमा वाट्सएपमा पठाएँ अनि त्यहाँबाट लिङ्क कपी गर्छु। एडिट।
के को रिसर्च हुँदैछ हौ आज यो रुममा? डाटा एनालाइसिस भइरहेछ, के को डाटा एनालाइसिस हो यो?
होइन, यसो हिसाब गर्दै गर्दा मसँग आफ्नो हिसाब बाहेक अरू कति कति होइन कति पर्सेन्ट मैले तानेको मसँग रहेछ एभरेजमा भनेर हिसाब गर्ने।
श्री सर
ल एकछिन माथि हेर्नुहोस्
मसँग कति
ठ्याक्कै म
त।
पर्सेन्ट बढी छ होइन, कसैसँग त अब हजारौँ गुणा बढी
श्री सर म तपाईँलाई ठ्याक्कै उदाहरण दिन्छु है त, एउटा रमाइलो उदाहरण दिन्छु। अहिले यहाँ ब्याङ्कको सेयरलाई चाहिँ गाउँघरमा खसी काटेर भाग लाइन्थ्यो नि, त्यसरी नै भाग लाउने प्लानिङ भइरहेछ ब्याङ्कको सेयरलाई। सिम्पल त्यही हो। कति आउँदो रहेछ भागमा, कति भागमा
एउटा जिल्लामा 1000 जना छन् भन्ने 75 जिल्लालाई सरदर हिसाबले 75,000 जना यतिकै आयो भने एक्टिभ ट्रेडर सिधै सामान्य एप्रोक्सिमेट गऱ्यो भने निक्लिन्छ क्या, 60-70 हजार हो एभ्री डे गर्ने,
अनि ब्याङ्कको सेयर त्यसरी भाग चाहिँ किन लगाएको अरे?
त्योभन्दा बढी छैन।
कसको भागमा कति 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 पर्दो रहेछ भनेर।
होइन, हजारजना प्रतिनिधि
अनि फेरि भेजिटेरियन पनि होला नि त। त्यो ग्रुपमा भेजिटेरियन छन् कि छैनन्?
त्यो
यदि टिएमएसमा 1 लाख ट्रेडर्सहरूले डेली ट्रेडर गरे भने, ट्रेडिङ गरे भने टर्नओभर कति होला? 1 खरब कि 50 अरब? 500 किता किने एकजनाले एभरेजमा 500 किता किन्यो भने के हुन्छ हालत? आफै विचार गर्नु त। अहिले त 20-25 हजार भएकै ठिक छ।
त्यो सम्भव छैन भने जस्तै हो अहिलेलाई।
छ दाजु।
1 लाख भयो भने त आगो लाग्छ साथी हो, 1 लाख भयो भने त आगो लाग्छ।
त्यही त।
यहाँ के लेखेको थाहा छ? यहाँ 40% मध्ये होइन,
एउटै किन्न पैसा हुनु पर्यो नि, एउटा बेच्छन् अर्को किन्छन् फेरि उता साट्छन्,
हो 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 हो।
यस्तै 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 यहाँ सुन्नु सुन्नु है, भित्रिएका लगानीकर्ता समेत 40%कै हाराहारीमा निष्क्रिय बस्नुले दोस्रो बजारमा सेयरको माग बढ्न सकेको छैन।
कहाँ किनिरहन सकिन्छ।
अनि होइन राजन सरले अनि त्यो किन बाँड्न चाहिँ के अरे, के किन बाँड्न लाया हो? मैले अलि नबुझेको कुरो के अलि बुझाउनु न है, फेरि के के खुचखुच गर्नुहुन्छ?
होइन, यो बिलो लाउने बिलो लाउँदाखेरि मसँग बिलोभन्दा त होइन कति पर्सेन्ट धेरै हुन आउँछ, एभरेज हुन्छ नि भागमा भाग लाउँदाखेरि चाहिँ मेरो भागभन्दा माथि कति छ कि छैन कि के छ कि त्यो आँकडा निकाल्न।
के पर्याय होइन, पर्याय भनेदेखि भाग ल्याएर पर्याय भनेदेखि के मैले किन्न सक्छु कि सक्दिनँ भन्ने हिसाब गरेँ।
कतिजनाको भाग मसँग होइन, कति ताने भने मैले कतिजनाको भाग तान्ने रहेछु होइन, त्यो हिसाब गर्न खोजेको कि।
ए दुई चारजनाको मैले खप्टेर खान सक्छु भन्ने कुरो तपाईँको।
श्री सर अहिले ब्याङ्कको भन्नु भन्नु राजन सर बोल्नुहोस्।
होइन, खान सक्छु सक्छु भनेको होइन कि अब कति किता हुँदाखेरि मैले कतिजनाको जस्तै उदाहरणको लागि मैले यसरी भन्छु, अस्ति आइपिओ कतिजनाले पाएको थिएँ 50को दरले भने
55,000ले।
एकजनाले होइन कसैले अब तिनवटा आइपिओ 150 किता खाइदियो भने लिटोको होइन, 150 किता खाइदियो भने तिनजनाको खाइदियो नि त आइपिओ हो। त्यस्तै हिसाबले यतातिर भाग लाउँदाखेरि कति किताबभन्दा माथि भयो भने मसँग कतिजनाको भागको हिस्सा आउने रहेछ भन्न खोजेको कि त्यति यसो आकलन गर्न खोजेको यहाँ बसी दिइहाल्यो नि।
राजन सर, म एकचोटि बोल्छु है। यो श्री सरलाई म सिम्पल भाषामा बुझाइदिन्छु खास के भएको हो भने यो कुनै एउटा घरमा ल बच्चालाई चाहिँ एउटा खेलाउने कुरा दियो भने त्यो बच्चाले चाहिँ ओहो नयाँ नयाँमा खेलाउने कुरो पाएको एकदम रमाइलो मानेर खेल्छ क्या। हो, त्यही भएको राजन सर बिचरा त्यत्रो दिन बुल बियरमा बस्नुभयो, भर्खर ब्याङ्कहरू बढ्न थाल्यो, रमाइलो लाहा रमाइलो लाहा।
होइन होइन होइन।
उहाँलाई ब्याङ्कको कुराहरू गर्नुलाई अब के के गफ गरौँ के गफ गरौँ भा अनि खेलाइरहनु भएको क्या, ब्याङ्कको सेयरहरू यताउता हिसाब गर्नु भएको, क्यालकुलेटर थिच्नु भएको,
यो चाहिँ उहाँकै जोक्स हुने हो।
होइन, त्यसरी होइन, त्यही हिसाबले चाहिँ होइन, मैले भन्न खोजेको
रमाइलो गर्नु भएको।
त्यो होइन, त्यो होइन, त्यो यसो चाहिँ हो, यसो चाहिँ हो।
एभरेजमा कति।
उहाँले के गर्नु खोज्या हो भने यसो यहाँ ब्याङ्कको सेयर अझै माथि जान्छ हेर, हो खासै ठुलो कुरो होइन, तिमीहरू हाई क्याप भन्छौ, त्यो बाँड्दाखेरि यति हुने रहेछ, जम्मा एकजना भागमा 2700 किता पर्दो रहेछ, 2700 किता नि म एक्लैले तिनजना जतिको त मैले खान सक्ने रहेछु। 27 भने त्यहाँ भनेको कति 8100 8000 किता त म एक्लैले खान सक्ने रहेछु भनेपछि तिमीहरू टेन्सन नलिया, ब्याङ्क बढ्छ भन्नु खोजेँ।
त्यो ब्याङ्कको हिसाब गर्नु बेकार छ हो श्री दाई, यति धेरै छ। तपाईँको खेलाडी नलागी बढ्दैन के। सर्वोत्तम हेर्नु न, यत्रो नयाँ आइपिओमा त तपाईँ बढाउन सकियो
तपाईँले यी फाल्टु यिनी यिनी कुरा
बस्नु एकछिन
सकिँदैन कि
आयुष सर, यिनी कुरा
एकछिन
हिसाब गर्नु बेकार।
गर्न छोड्नुहोस् होइन। जे होला त्यो घट्ने सुन पख्नु, मैले भन्छु आयुष सरलाई पहिला जवाफ दिन्छु कि पख्नु
राजन सर, राजन सर, यो
अनलिमिटेड सप्लाई छ हो, बढ्या बढे गर्छ।
न। त्यो
यत्रो बोनस बाँड्यो, यत्रो
हो,
तपाईँले
यो गर्यो, यत्रो
आइसरलाई मलाई नि त्यही
सप्लाई गरेर तिमी
पुल्चेक भयो, पब्लिक सेयर 49% भएको छ, कम छ त कि त हिसाब गरेर
जवाफ हो के, त्यही जवाफ हो।
दिनुहोस् श्री सर दिनुहोस्।
साध्यै छैन।
होइन, आइसरलाई दिन लागेन, मैले त तपाईँलाई नै दिन लागेँ हो।
अब मैले आयुष सरलाई दिन्छु, पख्नुहोस् न।
त्यो 32
त्यसो भए तपाईँले नि सप्लाई भन्ने पख्नु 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 पख्नु, मैले दिइहाल्छु पख्नु, यहाँ तात्तातै दिनुपर्छ कि यहाँ अरू कुरा गर्ने ठाउँ छैनन्।
मैले तपाईँलाई दिएपछि आइसरको नि एन्सर आउँछ के, पख्नु न एन्सर।
अब यिनी गफ गर्ने त नि यो सप्लाई भन्ने हेर डिस्टर्ब नगर्नुहोस् न हो, एकछिन यार बोल्न दिनुहोस् न।
तपाईँले दिने एन्सर मैले बुझिसकेको, मैले तपाईँलाई दिन लागेँ हो।
सप्लाई भन्ने घट्ने बढ्ने भन्ने अलग कुरा हुन्छ सर, त्यो जे होला देखा जाएगा तिनी कुराको यहाँ सरकार होइन। यदि तपाईँले त्यसरी भन्ने हो भने हिजो अस्ति यतिका दिन देख्नुभयो नेप्सेलाई नै बोकेर हिँड्यो छ त्यो चिजले होइन, कसले कसरी किन बोकेर हिँड्यो? तपाईँका यिनी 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 थोत्रा यिनी गफ चाहिँ छाट साइडमा राख्नुहोस्।
थोत्रो होइन, सिधै तपाईँ एक वर्षको इभ्यालुएसन गर्नु।
एउटा कुरो दोस्रो सुन्नुहोस्, पख्नु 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 एउटा पख्नु सुन्नुहोस् सुन्नुहोस् न हेर तेरिका कसम सुन्नुहोस् न, बोल्न दिनुहोस् न हो, पख्नु पख्नु।
एक वर्ष अगाडि जति रेटमा थियो, 200 रेटमा थियो एनएमबी भने आज 200 भन्दा तल माथि छैन होला नि त।
ए, एकछिन राजन सर, म एउटा कुरो मात्रै भन्छु सर्टकट।
एउटा कुरो त्यो थोत्रा गफ साइडमा राख्नुहोस्। दोस्रो कुरो सुन्न, एउटा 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 तेरिका एउटा तेरिका नाना पख्नु न यार।
म अनि त्यस पछाडि तपाईँ भन्नु, म बोल्दिनँ।
एउटा कुरो त्यो भयो, दोस्रो कुरो ल घट सुन्न होइन पख्नु न यार, बोल्नै नदिए यस्तो कुरो लामो हुन्छ नि यार, फेरि झन् डबल डबल हुन्छ त्यहाँ लामो।
तपाईँ लामो भन्नुहुन्छ अनि म छोटो भन्छु नि, सकाइसकेपछि। अनि म एउटा मात्रै बोल्ने हो नि त, त्यो भएर मैले तपाईँलाई भने तपाईँले भन्न लागेको कुरो मैले बुझिसकेँ।
ल बोल्नु ल बोल्नु।
तपाईँले ब्याकग्राउन्ड बाँधेर यताउता गरेर त्यो भाग लाउँदा यसो हुन्छ उसो हुन्छ भन्न लाग्नु भयो। यो कुरो चाहिँ अनि मैले चाहिँ कस्तो हो यो कुरो भन्दाखेरि उही 3200बाट झर्दैखेरि हाम्रो रासनलजीले ए सानाको हातमा आउँछ अब थाम्ने सानाले हो, दस दस किता दस दस किता बाँकी गरौँ भने जस्तै कुरा हो।
त्यसरी होइन कि तपाईँले अझै अर्थ बुझ्नु भएन मेरो। बोल्न होइन न, बोल्न दिए पो कुरा अर्थ बुझिन्छ होइन, पहिला बोल्न दिनुहोस् न। त्यो हुँदाखेरि तिनी आयुष सरले तिनी थोत्रा गफ त राख्नुहोस् एउटा कुरो त्यो होइन।
हामी प्रमाण राख्छौँ नि, खतरा गफ त त्यो त।
दोस्रो कुरो अब सुन्नुहोस् न, पख्नुहोस् न यार।
तर अरूलाई थोत्रो भनेपछि कहाँ सुन्न सकिन्छ त नि?
दोस्रो कुरो ल घट्ने बढ्ने कुरै छैन कि यहाँ। सुन्नुहोस् न यहाँ, सुन्न, घट्ने बढ्नेको यहाँ घट्ने बढ्ने कसले बढाउन सक्ने
अरू लजिकलाई थोत्रा भनेपछि कसरी सुन्ने हो के?
श्रीजी एकछिन चुप लाग्नु न, राजनजीलाई बोल्न दिनु यार।
नसक्ने उ होइन, त्यो कुरा छैन कि मैले गर्न खोजेको कुरा त्यो
अब
कहाँ
होइन।
दाजुहरू के साह्रो जङ्गेको हो दाजुहरू, के साह्रो जङ्गेको?
त्यो जे होस् त्यो देखा जाएगा
One at a time.
होइन, त्यो छुट्टै कुरा हो। अब त्यो अलग पाटो हो कि तपाईँले उहाँ घट्ने र बढ्नेसँग लगेर जोड्नु भयो कि आयुष सरले, त्यो भन्न खोजे होइन मैले, तर एभरेजमा हिसाब निकाल्न खोजेको हो। एकजनाको त्यसरी भाग लगायो भने एभरेजमा कतिजना कति पर्न जाने रहेछ त नि, हो सबैले नलेलान् अथवा बाँड्यो भने त्यही किसिमले भाग लगायो भने कति कति पर्न जाने रहेछ भन्ने मात्रै आकलन गर्न खोजेको हो कि त्यो घट्ने बढ्नेसँगको सरकारै छैन है।
के कुरालाई भाग लाउने भने म भर्खरै के कुरालाई भाग लाउने भने म भर्खरै इन्ट्री भएँ ल भन्नु।
आरबी सर, यस्तो हो,
भाग लगाएर भइसक्यो सर, अब
राजन सर,
यस्तो हो के,
तपाईँ ढिला आउनुभयो।
एउटा एन्सर मलाई दिनुहुन्छ?
गरिबको घरमा दसैँ आएको, गरिबको घरमा दसैँ आएको रे त्यहीँ माथि खसीको मासु ल्याएको।
एकछिन एकछिन एनआइसी बाबु, एकछिन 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 एकछिन, मलाई एउटा एन्सर दिनुहोस्। तपाईँले 2700 किता भाग लाउनु भयो नि, अनि त्यसको फ्ल्याट प्राइस कति हो?
Okay.
प्राइस हिसाब गर्नुभएको छ? एकजनासँग कति लाख चाहिन्छ भनेर हिसाब गर्नुभएको छ? त्यो निकाल्नु न, किता ननिकाल्नु न। तपाईँले कति किता निकाल्नुभयो अनि त्यो एभरेज तपाईँले एभरेज निकालेपछि त्यसको एभरेज प्राइस निकाल्नुहोस्। एभरेज प्राइसको हिसाबले तपाईँको 2700 किताको एभरेज प्राइस कति हो र त्यसलाई कति लाख चाहिन्छ त त्यो मान्छेसँग, एकजना इन्डिभिजुअलसँग, त्यो निकाल्नु।
अहिलेको एभरेज प्राइस निकाल्ने भने टोटल किताबमा कति पर्न जाला ल त्यसैमा हिसाब गर्नुहोस् न। कोही 500देखि माथि 600को हाराहारीका छन्, कोही 200 मुनिका छन् भनेपछि त्यो एभरेज मूल्य निकालेर।
त्यसमा फेरि 500 माथिका धेरै छैनन्, थोरै छन्, सस्तो मूल्यका धेरै छन् होइन। भनेपछि अब त्यो एभरेज मूल्य कति आउला त नि? 250को आसपास अनुमान।
एभरेज 250 होला, 250 होला।
हो, ठ्याक्क अनुमानै त्यही होला होइन।
ल।
250 रहेछ भने 2700 इन्टु 250 गरिदिउँ न त नि, कति हुने रहेछ?
250 रे। अहिले 200, 250, अँ, हाराहारी 250, अलि बढी, अलि बढी होला। माथिका नि हाइक्याप छ त।
ल, 300 नै भनिदिउँ न। 27 27 त्यहाँ 81 8, 2700 इन्टु 300, 27 त्यहाँ 2100, 2100मा दुइटा शून्य थप्यो, 4 2 6 8 लाख, 8 लाख।
अँ अँ। 8 लाख। त्यस्तै हुन्छ कि।
8 लाख त होला नि, होइन?
होइन, त्यो हिसाबले त 675 निस्किन्छ। 250 इन्टु 2700 गर्दा 675।
कहाँ छ?
300ले चाहिँ 8 लाख।
250, 300 300 है।
300 के हुन्थ्यो? 300देखि माथि चारवटा कम्पनी त छन्, अरू सबै हजुरको चाहिँ अधिकांश 200 भन्दा तल छन् अझै पनि।
अँ, त्यो 250 पनि धेरै हुन्छ होला एभरेज मूल्य त होइन?
ल, त्यही 7 लाख भनौँ न, 7 लाख भनौँ, 7 लाख रुपियाँ भनौँ ल एभरेज भयो।
ल, 7 लाख रुपियाँ। अब 7 लाखमा पब्लिकमा सबैमा फ्ल्याटमा मान्ने हो भने सबैले 7 लाख रुपियाँ जति कति लाख अहिले लगानीकर्तालाई भाग लागेको थियो, त्यो सबैले 7 लाख अकुपाई गर्नलाई सक्छन् कि सक्दैनन्?
है, त्यो त अनुमानित हिसाब निकालेको। त्यसमा त फेरि कसैले लाखौँ किता बोकिदिन्छन् नि, संस्थागतदेखि होइन, अब ठुला लगानीकर्तादेखि होइन, अब कोही एभरेजका छन्, कोही अब यहाँ हिसाब गर्ने भने हाम्रै प्रकाश सरले उहाँ चान्चुन लाख किता बोकिदिनुहुन्छ।
कहाँ हुन्छ त्यसरी, कहाँ हुन्छ नि? बस्नु नि बस्नु, त्यसरी कहाँ हुन्छ त? नेपाल सरकारले पर पर्सन नेपालीको भागमा कति 70,000 75,000 ऋण पुर्यायो। विनोद चौधरी एक्लैलाई तिर्देऊ भनेर तिर्दिन्छ र तिर्दिन्न नि।
ए, मैले सोध्न लागेको कुरा चाहिँ एउटा कुरा के भने यो अनलाइन चाहिँ यो लाइसेन्स रिन्यू कसैले गरेको छ, ड्राइभिङ लाइसेन्स?
मारवाडीहरूको अर्डिनरी पनि छ, प्रमोटर पनि सबै छ, उनीहरूले नै होल्डिङ गरिदिन्छ नि। हाम्रै बजारको लगानीकर्ता पनि 1 लाख किता हुने त गल्लीभरि भेटिन्छन् अहिले। त्यसले गर्दाखेरि हजुरको औसतमा चाहिँ त्यति पनि चाहिँदैन, सानो इन्भेस्टरलाई त 1-1.5 लाख भयो भने पुग्यो।
अरे लक्ष्मी जी, आज आपने चार्ट नहीं लगाया।
अबे गुन्डे।
आज तो बंद था भाई मार्केट, चार्ट कैसे लगेगी।
अरे लक्ष्मी जी को मार्केट खुली हो बंद हो उससे थोड़ा फर्क पड़ता है।
अरे लगानीकर्ता दुश्मन, तू क्या बात करता है?
बन्टुजी।
मेरे को नाम मत ले तू सबसे दुश्मन।
लक्ष्मी जी, आपको पता है, अब आपको पता चला मैं पिछले महीने नेपाल क्यों आया था? इसलिए आया था। ये जो सेबॉन और सीआईबी के साथ मैंने मीटिंग करी है ना, इसलिए की थी।
बन्टुजी आपको
और आपको
तेरा बाप ने मीटिंग की, तेरा बाप ने मीटिंग की।
बन्टुजी।
ओ बंटू जी, मेरा एक एक क्वेश्चन का जवाब दो ना।
लक्ष्मी जी, आपका
ओ बंटू जी,
ठोको लक्ष्मी, इसको ठोको।
पहली लिस्ट में नाम है, आप भी पकड़े जाओगे।
मेरा बात तो सुनो।
लक्ष्मी अकेले ठोको इसको, लक्ष्मी अकेले ठोको इसको।
ओ बंटू जी, मेरे से बात करो ना।
अरे नहीं नहीं, गुंडों का नाम सेकंड लिस्ट में है, गुंडों का बाद में है। पहले लिस्ट में लक्ष्मी जी हैं, प्रकाश पंत हैं, जितने भी ये गुंडे हैं, मालिक लोग हैं, ये जो टोपी लगाते हैं, चार्ट लगा के बूम बूम डूम डूम करते हैं, ये यहाँ जाएगा वहाँ।
बन्टुजी।
तुम बन्टु, तुम बन्टु घाँसी का साला, ज्यादा मत बोलो।